नमस्ते भाइ, नमस्ते भाइ।
अहिले त होइन होला, अस्ति फर्किने।
यो आँखा टेढो छ। होइन, छैन छैन, आँखा राम्रो छ। यो आँखा चिन्हमा चाहिँ नि भोट हालो, सबैले भोट हालो, भोट हालो।
ए, खाइसक्नु भएको छ, के काम?
हाम्रो छ त चिया।
सबै योगी आत्माहरू भने यो झिक्नु भनेको नै हाम्रो पूर्व जन्ममा एउटा लेखेरै लिएर आएको हो नि त, होइन? आजको दिनमा
के भन्न चाहनुहुन्छ हजुरले?
मैले स्वर्गद्वारी महाप्रभुले चाहिँ हामीलाई स्वर्ग पुर्याइदिनुहोस्।
ए ल, स्वर्ग मात्र हो तपाईँको चाहना?
अब के चाहिँ त्योभन्दा पनि मुक्त हुने चाहना।
ए ल ल,
हाम्रो भन्दाखेरि मेरो चाहिँ इच्छा मोक्ष प्राप्तिको इच्छा छ।
ए
अब त्यसैको लागि अहिलेसम्म बोध भएको छैन। यो चोला लिएको किन जन्मियो, यो चोला लिनुको मतलब के हो, त्यो केही थाहा छैन। त्यही प्रार्थना गरिरहेको छु कि यो चोला लिनुको लागि यहाँ आएको कुन उद्देश्यको लागि आएको, त्यो चाहिँ बोध गराइदियोस् भनेर चाहिँ त्यही प्रार्थना गरिरहेको छु।
हजुर, ए ल, राम्रो हजुर।
त्यही हो।
अनि दिदी, के छ हजुरको चाहना?
हाम्रो दुईजनाको एउटै चाहना हो।
एउटै चाहना हो, ल एकदम मिलिया छ।
त्यसले गर्दा त्यो जुन घरमा त्यो दुईटा कुराको सन्तुलन छ नि, त्यो घर चाहिँ स्वर्ग हो। जहाँ त्यो कुराको सन्तुलन छैन, दिमागले मात्रै गर्छ ए मैले गरेँ भनेर श्रीमतीमाथि बढी प्रभाव जमाउनु खोज्छ, त्यो घरमा द्वन्द्व छ। जहाँ कहाँ तिमीले गरेको त सबै मैले गरेँ, म नभए तिम्रो यस्तो हुन्थ्यो भन्छ नि। त्यो हो भने के हुन्छ भने मस्तिष्कलाई डोमिनेट गर्यो नि त। दुईटाको सन्तुलन त्यस कारण आवश्यक छ, होइन? अनि जस्तो अब हृदय प्रधान भएको मान्छेले चाहिँ के गर्छ भने धेरै बनावटी केही चाहिँदैन हृदयलाई। हृदयले जस भाव बुझ्छ, होइन?
के हो यो?
मस्तिष्कले लजिक गर्छ, होइन? त्यस कारणले लजिक र चाहिँ भावको कोअर्डिनेसन नै लाइफ हो हुन्छ। हृदयले मात्रै काम गर्यो भने पनि चल्दैन संसार, मस्तिष्कले मात्रै काम गर्यो भने पनि संसार चल्दैन। त्यस कारणले कोअर्डिनेसन भयो भने बडीमा इनर्जी सन्तुलन हुन्छ। मेल र फिमेल बाबुआमाको कारणले शरीर पाएको हो नि त। यहाँ त फादरको ऊर्जा पनि छ, मदरको पनि छ। अनि एउटा ऊर्जालाई हामीले तिरस्कार गऱ्यौँ भने त कसरी कम्प्लिट लाइफ जिउँछौँ कि? केही चिज पनि कम्प्लिट भएन कि, सबै काम चलाएको हो। अनि लास्टमा
होइन, यही हाम्रै अङ्गमा पनि अर्ध नारेश्वर हो नि त।
नारीश्वर हो हो।
आदि अङ्ग चाहिँ पुरुषको, पुरुष छ भने होइन, आदि अङ्ग पुरुषको, आदि नारीको, नारीको आदि अङ्ग नारीको होइन, राइट साइड लेफ्ट साइड पुरुषको।
अनि आदिलाई जहिले पनि रिजेक्ट गरिरह्यो भने हो आदि पुरुष।
म पनि छु यहाँ। आएपछि दाल दिँदैछु, भात दिँदैछु।
लौ न, धेरै हाल्यो भनेर क्या।
खाना कस्तो छ? घरमै खाए जस्तो छ कि अलिक फरक छ? हजुर, मिठो छ,
खाना
घरकै जस्तो है।
खाना मिठो छ।
रोटी छ कि छैन बाबु?
यहाँ नेपाली स्टाइल हाम्रो साथी दाल भात तरकारी होइन, दाल भात पावर 24 our.
के दुईजनालाई एउटै हो कि?
Jacket jacket.
Hi.
Hotel Pauwa.
Hotel Pauwa, hotel Pauwa.
सानो हो, सिम्पल हो, तर सबैलाई हँसाइदिनु भयो। त्यस्तो हुनु पर्यो क्या। हाँसोको ऊर्जा हो, खुसीको एक्सपान्सन हो।
सटिक कुरा हो नि त त्यो। छक्कै मार्सिन्छ नि।
तपाईँले मोबाइल नबोक्नुको कारण बताइदिनु पर्यो, जनता जान्न चाहन्छ।
मोबाइल झ्याउलाए।
झ्याउला।
अब फोन सोन कसैलाई गरौँ छैन, गरे पनि उठाउने होइन, गाली गर्छ नि है। बरु बोक्दैन।
के भयो?
केही भन्न चाहनुहुन्छ? अहिलेसम्मको यात्रा कस्तो भइराखेको छ?
स्पेसल भएको छ, स्पेसल।
स्पेसल भएको छ नि।
भगवानको एउटा द्वारमा जान पाइयो, भगवान्ले बोलाएको हुनाले भाग्य, त्यो पनि भाग्यमा जसले जुट्छ त्यो जाने हो होइन। के पाउने के गुमाउने अब त्यो त थाहा छैन, तर मनको इच्छा पुरा हुन्छ, सबैलाई आत्मसन्तुष्टि होस्, सबैले राम्रो होस्,
सबैको राम्रो हुन्छ, राम्रो सोचे राम्रै हुन्छ। ल यहाँ
स्टुडेन्ट गएर
तपाईँ लास्ट हुनुभयो त अझै खाँदै हुनुहुन्छ त? कति खानुहुन्छ?
मैले थपेको हो नि त, ज्यान हेर्नु न ज्यान।
ल ठिक छ, ल।
म नथपेर ज्यान
ओजन अनुसारको भोजन कस्तो कवितै भन्यो त।
होइन, ओजन अनुसारको भोजन खानुपर्छ भन्छ नि सबैले।
हो, सही हो, सही हो। के छ हेम सर?
भनिन्छ एक थालले पुगेन भने हामीले दुई थाल खानै पर्छ, नत्र ज्यान बलियो हुँदैन।
के छ हजुरको केही छ?
एकदम ठिक छ एकदम यात्रा सफल होस्, राम्रो होस्,
सब ठिक छ।
केही छैन भन्नुपर्ने। ल ठिक छ, सन्तुष्टि भयो के भन्नुपर्छ होइन?
चाहिँ त्यतिखेर उसलाई अन्धो बनाइदियो। जतिखेर उसको अगाडि चाहिँ द्रौपदीको चिरहरण हुँदाखेरि उसले रोक्न सकेन, चाहेको भए रोक्न सक्थ्यो नि त। यसको मतलब के भने भीष्म पितामहले पनि एकचोटि द्रौपदीलाई हेर्न चाहनुहुन्थ्यो, द्रोणले पनि त्यो चाहनुहुन्थ्यो। बरु कत्रा कत्रा सिद्धाहरू।
यात्रा राम्रो भइरहेछ। अब अहिले हामी अब पाल्पातिर लाग्दैछौँ बुटोलबाट। अब स्वर्गद्वारीको लागि के भन्नु,
हामी पौवा होटलबाट चाहिँ हामी अब स्वर्गद्वारतिर लागिरहेको छौँ। अब भालुवानमा गएर हामी भात खानेछौँ। त्यसकारण चाहिँ एकदम एकदम रमाइलो रमाइलो भने एकदम बहुतै रमाइलो रमाइलो चाहिँ
यात्रा भइरहेछ है, रमाइलो यात्रा भइरहेछ। हाम्रो खकुरेल सरले मिठो चाकु खुवाउनु हो। यो चाकु कसरी बनाउनु भयो तपाईँले?
त्यसका लागि धन्यवाद, खानेहरूलाई पनि सबैजनालाई धन्यवाद। यो चाकु चाहिँ चाकु किनेर लिएर आएर, संसार किनेर आएर केही मिनट उमालेर त्यसमा अनि निकाल्ने भन्दा 1-2 मिनट अगाडि चाहिँ बदाम, काँचो बदाम सरेर हालेर हाफ बोइल हुने गरी हिसाबले हालेर निकाल्ने।
हजुर।
त्यसपछि सेलाउने, थालमा हालेर सेलाउने।
ए ल, राम्रो बनाउनु भयो।
त्यसपछि तयार हुन्छ है। ल, हाम्रो यात्रा एकदम राम्रो भएको छ।
त्यसो भिनाजु, हाम्रो शिवको भिनाजु हुनुहुन्छ यहाँ। के छ हालखबर तपाईँको? आराम भइरहेछ? आफ्नै दुनियाँमा हुनुहुन्छ, ठिक छ। सबैको आफ्नो दुनियाँ हुन्छ। यहाँ हाम्रो मल्टी ट्यालेन्ट पर्सनालिटी के भन्न चाहनुहुन्छ?
नमस्ते भाइ, तपाईँहरू चाहिँ अहिले चाहिँ यो जुन यात्रा छ नि, यात्रा हाम्रो शिवानन्द प्रतिष्ठान नेपालको यात्रा, यो चाहिँ स्वर्गद्वारीको यात्रा, यो एकदम अविस्मरणीय भइरहेको छ, मलाई चाहिँ फिल भइरहेछ। र म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दा स्टे ट्युन शिवयोग टिभीमा।
ल गजब गजब गजब। अगै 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 धुमावतीमा, अगै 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 धुमावतीमा। ल फाइनल्ली हामी स्वर्गद्वारीको द्वारमा आइपुगेका छौँ। अब यो भर्याङ चढिसकेपछि हामी स्वर्गद्वारी आश्रममा पुग्नेछौँ। त्यहाँ बसेर हामी आज रात्रिकालीन साधना गर्नेछौँ।
आइपुग्यौँ, सजिलोसित आइपुग्यौँ। अब दर्शन गर्न जाँदैछौँ, बाँकी अर्को भिडियोमा राखौँला है।
स्वर्गद्वारी महाप्रभुको तपस्थली रहेको स्वर्गद्वारी आश्रमतर्फ लम्कँदैछौँ। यो अत्यन्त चैतन्य र अत्यन्त ऊर्जावान क्षेत्र मानिन्छ। सायद 5-10 मिनट हिँड्ने मान्छेलाई 15 मिनट भन्नुभएको छ हाम्रो स्थानीय साथीहरूले, तर हाम्रो साथमा यहाँ दिदीहरू पनि हुनुहुन्छ, त्यस कारणले सायद टाइम लाग्ला, आधी घन्टा जति टाइम लाग्छ होला।
आधा घन्टा जति लाग्छ होला, तर
सक्छौँ हामी आधी घन्टामा।
एकदम राम्रोसित यात्रा गरिरहेको छौँ हामी
बिस्तारै सुस्त सुस्त तरिकाले कछुवाको चालमा हामी अगाडि बढ्छौँ।
उताबाट।
स्वर्गद्वारी महाप्रभुले तपस्या गर्नुभएको उहाँको आश्रम र उहाँले ध्वनि जगाउनु भएको तीर्थस्थलमा हामी लगभग आइपुगेका छौँ। भर्याङ हामी चढ्दैछौँ। हजुर के भन्न चाहनुहुन्छ? हजुर विदेशबाट समेत यहाँ एउटा भन्छ न एउटा टाइमिङ मिलाएर हामी सँगै आएका छौँ। हजुर के भन्नुहुन्छ?
ओहो, यो म त धेरै कृतज्ञ छु कि यस्तो शुभ अवसरमा भगवान्ले जुराइदिस्यो। अब यहाँसम्म आइपुगिहालियो। अब बिस्तारै बिस्तारै हिँडिन्छ र पुगिन्छ आफ्नो गन्तव्यमा, यही विश्वास।
कैसे हो मंदिर? मंदिर है, आश्रम है?
हाँ, आसाम।
कैसे लगा आपको?
बहुत नीक।
बहुत अच्छा।
बहुत।
कहाँ से आए हैं?
जौन है, हम लोग आ रहे हैं इंडिया से।
इंडिया से।
हाँ, डुमरियागंज।
ओ ये स्वर्गद्वारी के दर्शन के लिए आए थे?
हाँ।
अच्छा हो, दर्शन हो गया।
मेरो यही बाटो भएर स्वर्ग जाने क्रममा चाहिँ यहाँ बाँस बसेर यहाँ चाहिँ अग्नि प्रज्वलित गरेर गएको, त्यही नै अग्नि अहिलेसम्म पनि स्थापित छ भन्ने आख्यान छ।
यही बाटो भएर स्वर्गको अग्नि प्रज्वलित गरे। हजुर हजुर, आख्यान छ भनौँ न। पछि यहाँ स्वर्गद्वारी महाप्रभु पनि यहीँ तपस्या गर्नुभयो अनि त्यो अग्नि कन्टिन्यू गर्नुभयो, अहिलेसम्म त्यही पनि छ भन्ने।
यहीँ तपस्या गर्ने त्यही नै छ भन्ने छ।
ए अनि त्यही आस्थाको लागि धेरै व्यक्तिहरू यहाँ आउनुहुन्छ होइन? त्यही होइन
आउनुहुन्छ, त्यही हो एउटा भनौँ होला एउटा शुद्ध आत्माको वासस्थान, जसले गर्दाखेरि सबैलाई ऊर्जा फिल गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीहरू आउँदैछौँ।
वासस्थान। यहाँको ऊर्जा चेतना फिल गर्न सकिन्छ।
यसो भनौँ न, कति कति टाढादेखि धेरै अब यहाँबाट नेपालबाट मात्र नभइकन इन्डियामा बाटोमा पनि हामीले भेट्यौँ।
नेपालमा इन्डियाबाट अघि हामी बाटामा देख्यौँ त धेरै।
इन्डियादेखि पनि धेरै मानिसहरू रहेछ भनौँ न। यहाँको प्रचार
का टूरिज्म एरिया बहुत बहुत अच्छा लगा।
टूरिज्म एरिया अच्छा लगा आपको? ये पहली बार आए आप?
नहीं, हमारा ये तीसरा बार है।
तीसरी बार है। ये स्वर्गद्वारी महाप्रभु के दर्शन के लिए आप तीसरी बार आए? कोई मन्नत है?
हाँ, बहुत बढ़िया,
मन्नत पूरा हो गया?
इसी की वजह से फिर हम लोग आए।
ओ अच्छा, ओके, ल शुभ यात्रा, अच्छा आराम से जाइएगा।
Thank you, thank you.
Finally हामी स्वर्गद्वारी महाप्रभुको तपस्थली यो आश्रममा हामी आइपुगेका छौँ र यो आश्रम अत्यन्त चैतन्य र विशाल रहेको छ। यो आश्रममा पञ्चपाण्डवहरू तपस्या गरेर स्वर्ग जाने क्रममा यहाँ स्वर्ग जानुभन्दा अगाडि यहाँ यो स्थानमा यज्ञ गर्नुभयो। यज्ञ हवन गरेर यहाँबाट जानुभएको भन्ने एउटा विश्वास छ र पछि स्वर्गद्वारी महाप्रभुले त्यही यज्ञलाई पुनः 1952मा पुनः प्रज्वलित गरेर राख्नुभएको अग्नि अझै पनि यथावत रहेको भनेर यहाँ हामीलाई स्थानीय एकजना दाजुले जानकारी दिनुभयो।
गएको दिव्य सामूहिक साधना गर्ने अभिप्रायले यहाँ एकत्रित भएका छौँ। जब हामी यो सामूहिक साधना यस किसिमले बसेर यहाँ गर्छौँ, यहाँ व्याप्त दिव्यतासँग जब हामी आफू जोडिने प्रयास गर्छौँ, जोडिन्छौँ, यहाँको ऊर्जाले तपाईँ हामीलाई इम्पावर गर्नेछ। तपाईँ हामीले गरेको साधनाको ऊर्जाले यो क्षेत्रलाई अझै ऊर्जावान बनाउनेछ। शुद्ध पवित्र मनसायले जो कोही पनि यो पुण्य क्षेत्रमा, यो पवित्र तीर्थमा, यो धाममा आउँछन्, उनीहरूको मनोकामना, उनीहरूको मनोरथ पूर्ण हुन्छ। त्यही भावनाले, त्यही अभिप्रायले यस्तो विकट ठाउँमा देश देशान्तरबाट धेरै टाढा टाढाबाट जनहरू यस पवित्र क्षेत्रमा आउने गरेको बुझिन्छ। त्यसैले आज हामीलाई उनै स्वर्गद्वारी महाप्रभु जसले यो पवित्र क्षेत्रमा एक विशाल आश्रमको निर्माण गर्नुभयो, धेरैभन्दा धेरै विद्यार्थीहरूलाई वैदिक सनातनको ज्ञान दिनुभयो, साधनाबाट आफूलाई साध्न चाहने द्वापर युगमा जब पाण्डवहरूले आफ्नो राजकाजको कार्य सकेर उनीहरू जब वानप्रस्थी भए, वन जङ्गलमा विभिन्न तीर्थस्थलहरूमा भ्रमण गर्दै विभिन्न पवित्र स्थानहरूको दर्शन गर्दै र आफ्नो मनुष्य शरीरमा आउनुको औचित्य सकिएपछि त्यो शरीरलाई छोड्ने क्रममा यही स्थानबाट आएर यहाँबाट उहाँहरूले स्वर्गलोक प्रस्थान गर्नुभएको थियो भन्ने पुराणहरूमा जो सुन्न पढ्न पाइन्छ र त्यसलाई उत्खनन गर्ने, त्यसलाई पुनः जागृत गर्ने र यो स्थानलाई पुनः एकपटक फेरि मानवता र प्रकृतिको लागि सेवामा तत्पर भइरहने पवित्र पुण्य क्षेत्रको रूपमा विकास गर्नको लागि स्वर्गद्वारी महाप्रभुले जो यस स्थानको महत्त्वलाई उजागर गरिदिनु भयो र त्यस समयमा प्रज्वलित गर्नुभएको अग्नि जो आज पर्यन्त पनि प्रज्वलित छ, जसको ज्वाला दर्शन हामीलाई आज साँझमा हुने कुरा यहाँका विद्वान पण्डित पुजारीहरूले गर्नुभएको छ।
मंगल मांगल्ये शिवे सर्वार्थ साधिके नमस्ते। मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी।
ल ठिक छ। ल बल्ल सत्सङ्ग
लाइनमा बसेर त
लाइन बसेर त भात खान लाइन, भात खान लाइन बसिरहेको,
भात खान लाइन।
लाइनमा बसेर के गरेछ?
जीवनमा अब के केमा लाइन बस्नु पर्ने, अब भात खान लाइन
भात खानलाई सुद्धा पनि लाइनमा बस्नु पर्ने यस्तो छ।
विपासनामा ध्यानमा जाँदाखेरि चाहिँ लाइन बस्नु चाहिँ पर्छ।
पर्छ र
तर यस्तो लाइन
यो कुम्भ मेला हो।
खाली खुट्टाको गजब।
अनि आज
के ल खानाको लाइन हो यो।
खानाको लाइन।
अब हाम्रो एक लट गइसकेपछि साथीहरू गइसकेपछि हाम्रो पाला आउँछ, हामी ढोकामा पुग्छौँ, अनि त्यसपछि हाम्रो पाला आउँछ।
स्वर्ग जान चाहनेहरूको भिड छ।
जान गाह्रै रहेछ है।
स्वर्ग जान चाहनेहरूको
स्वर्ग जान गाह्रो, स्वर्गमा गएर खान गाह्रो, हरेक पाइलै पछि गाह्रो रहेछ।
हो त, गाह्रो छ।
यो चाहिँ रेकर्ड गर्नु है।
स्वर्गमा पुग्न कति चाहिँ स्ट्रगल गर्नुपर्ने रहेछ त।
2 दिन लाएर आयो,
त्यसकारण चाहिँ 2 दिन लाएर आइयो है।
स्वर्ग जान भन्दा टिकटक बनाउनै सजिलो रहेछ है।
2 घन्टा लाइन बसेर खाने।
अब सुन्नु न, त्यहाँ ढोकामा पुगेर अहिलेलाई सकियो पाक्दैछ भन्यो भने कति के हुन्छ?
त्यसकारण चाहिँ हामीले स्वर्गमा आएर पनि हामीले चाहिँ गाह्रै रहेछ।
हो त,
स्वर्ग जान भन्दा टिकटक बनाउनै सजिलो है।
15 सेकेन्डमा होइन
15 सेकेन्ड। ल ठिक सर, केही बोलौँ त, यो यस्तो केही बोलौँ त हजुरले।
हजुर, यस्तो अलौकिक अनुभव जीवनमा अहिलेसम्म गरेको थिएन।
हजुर,
बडो आनन्द लागिरहेछ, रमाइलो लागिरहेछ होइन।
अलौकिक कस्तो अलौकिक भन्नु?
खानको लागि यति धेरै लाइन बसेको, यति धेरै भिड होइन, यस्तो व्यवस्था पनि देखेकै थिएन है।
हजुर हजुर,
बहुत राम्रो रमाइलो लागिरहेछ।
यहाँ पेट्रोल हाल्न लाइनमा नबस्ने मान्छे पनि अब लाइन बस्नु पर्ने भयो, के गर्ने?
तर खाल्डोमा परेन एउटा त्यही छ। आज सायद आज शुक्रबार भएर मान्छेको भिड भयो होला, भोलि खाली हुन्छ। हामी सिद्ध बाबाको मन्दिर दर्शनका लागि अगाडि बढिरहेका छौँ। अलिकति बाटो कच्ची छ, सडकभरि धुलै धुलो छ, यस्तो धुलाम नै छ, तर पनि यो शिरीषको फुलले अत्यन्त सुन्दरता दिएको छ।
तपाईँहरूलाई पनि देखाउने छु कि सिद्ध बाबा गुफा कति टाढा छ, कस्तो छ, त्यहाँको जानकारी, सिद्ध बाबा गुफा के हो, कसरी चाहिँ सिद्ध बाबा गुफाको चाहिँ उत्पत्ति भयो, त्यसबारेमा तपाईँहरूलाई हामी सविस्तार बताउनेछौँ।
हर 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 शम्भो महादेव शम्भो महादेव शम्भो हर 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 शम्भो हर हर शिव शम्भो महादेव शम्भो महादेव शम्भो महादेव शम्भो हर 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 शम्भो महादेव शम्भो महादेव शम्भो।
भर्तृहरि के अरे सन्त भर्तृहरि चाहिँ यो गोरखनाथ चाहिँ के यहाँ गोरखपुरमा त्यहाँ आएर चाहिँ तपस्या थल कहाँ कहाँ जाम भन्दा भन्दै स्वामी विवेकानन्दसँग सोध्नुभयो र भने उत्तरतिर जाऊ भनेपछि यहाँ आउनुभयो र माथि डाँडा गएर तपस्या गर्नुभयो, सिद्धि प्राप्ति गर्नुभयो। उहाँले हात यसो गरिदिएपछि सबैलाई सिद्धि प्राप्ति हुन्थ्यो, जे भन्यो त्यो पुग्थ्यो, जे माग्यो उहाँले दिनुहुन्थ्यो, त्यही नै प्रतिरूप हो यो।
हजुर।
ओम रोम जुम सा सिद्ध गुरुवे नमः। ओम रोम जुम सा ओम रोम।